स्टेडियममा उपस्थित छु। सिक्किमको इतिहासमा पहिलोपल्ट यहाँनिर इन्टरनेसनल म्याच भइरहेको छ, जुन चाहिँ match Nepal women's football team versus Indian women's football team माझमा भइरहेको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ कि दर्शकबिन माझमा उत्साह जुन चाहिँ प्रकारले छ आजको यो म्याचलाई चेयरअप गर्नुको लागि, र यो पहिलोचोटि भएको कारणले गर्दा पनि होला कि जुन यहाँनिर लगभग सबै पाल्जोर स्टेडियमको जुन चाहिँ यो टियरहरू छ यो सबै भरिसकेको छ। र हामी दर्शकबिनहरूसँग पनि केही प्रश्न गर्नेछौँ कि उहाँहरूलाई आज कस्तो महसुस भइरहेको छ भनेर। बिन हुनुहुन्छ फुटबल प्रेमी, जो उहाँलाई हामी सोध्दैछौँ कि आजको यस अन्तर्राष्ट्रिय स्तरको म्याच जुन चाहिँ सिक्किममा भइरहेको छ यसको विषयमा के भन्नु छ? हजुर, तपाईँको नाम?
म कुमार प्रधान हो।
तपाईँलाई के लाग्छ आजको यो म्याच जुन प्रकारले भइरहेको छ अन्तर्राष्ट्रिय स्तरको, यस विषयमा के भन्नु छ?
म के भन्न चाहन्छु भने जुन चाहिँ टिम आउनु वाला थियो नि, तर त्यो आएन। उयो कुन के
र भए तापनि जुन चाहिँ यो नेपाल र इन्डियाको हो नि त म्याच छ है, यस विषयमा के भन्नु?
इन्डियाको हो कि, तर फर्स्ट टाइम भएको छ हो। त त्यो उयो राई कुन के राई हो, अन्त कुन के त्यो उयो, तर यहाँ भएन हो। तर मलाई मजा लागिरहेछ। तपाईँलाई धन्यवाद।
तपाईँ पनि के भनिदिनुहोस् अलिकति, जुन चाहिँ इन्टरनेसनल म्याच भइरहेको छ।
मेरो साथी हो यिनीहरू,
मैं एक्चुअली इंडिया से हूँ। मैं एक्चुअली का सपोर्ट करने आया, मैं इधर इंडिया को रिप्रेजेंट कर रहा हूँ इधर से।
आप कहाँ से हो?
मैं वेस्ट बंगाल से हूँ। मैं एक्चुअली इंडिया को रिप्रेजेंट करने इधर आया हूँ मैं। हम लोग
हामी सँगै आएको यिनीहरू।
जो पहली बार जो आप यहाँ पे देख रहे हो, सिक्किम में पहली बार इंटरनेशनल मैच हो रहा है, फ्रेंडली मैच जो इंडिया वर्सेस नेपाल हो रहा है यहाँ पे, तो आपको कैसा लग रहा है कि आपके पास ही के स्टेट में अभी ऐसा मैच चल रहा है?
बहुत अच्छा लग रहा है। फर्स्ट टाइम इधर सिक्किम स्टेडियम में इधर आकर देख रहा हूँ इंडिया वर्सेस नेपाल, बट बहुत इधर क्राउड भी बहुत है, अच्छा लग रहा है।
अच्छा, मैं तो यही सोच रहा हूँ कि ये फीमेल टीम है, इंडिया में फुटबॉल को इतना प्रायोरिटी नहीं दिया जाता है, जो फैक्ट है। लेकिन मैं देख रहा हूँ फर्स्ट टाइम एक फीमेल टीम को कितना सपोर्ट कर रहे हैं सिक्किम में, वो बहुत इंपॉर्टेंट चीज़ है। ऐसे सपोर्ट करो, चाहे वो नेपाल हो चाहे इंडिया हो, जो भी टीम हो वो ग्रोथ करे, आगे बढ़े। जैसे पोर्टुगल है कि फ्रांस है, उनका लेवल में पहुंचे हमारा इंडिया या नेपाल जो भी हो, we are basically पड़ोसी है। मैं चाहता हूँ कि प्लीज़ सपोर्ट करो, फीमेल हो चाहे मेल हो, स्पोर्ट्स स्पोर्ट्स होता है।
हजुरले देख्नु भएको होला है, यहाँ जुन चाहिँ दर्शकबिनहरूको माझमा जुन प्रकारले उत्साह भरिरहेको छ, हाम्रो छिमेकी राज्यहरूबाट पनि दर्शकबिनहरू उपस्थित हुनुभएको छ। यस म्याचको प्रत्यक्ष साक्षी बन्नुको लागि, यो म्याचको साक्षी बन्नुको लागि उपस्थित हुनुभएछ। र हामी अझै पनि केही दर्शकबिनहरूसँग जोडिनेछौँ। र दर्शकबिन, आजको यस म्याचलाई हेर्नुको निम्ति नेपालबाट पनि दर्शकबिनहरू आउनुभएको छ है। एकपल्ट हामी उहाँसँग पनि केही कुराकानी गर्छौँ कि उहाँहरूलाई के कस्तो लागिरहेछ सिक्किमको जुन चाहिँ यो आफ्नै प्राङ्गणमा जुन प्रकारले म्याच भइरहेको छ, यस विषयमा उहाँलाई के भन्नु छ, नेपालतर्फबाट के कस्तो विचार रहेको छ, यो पनि सुन्नेछौँ। हजुर, तपाईँको नाम?
मेरो नाम रिकी बस्नेत।
तपाईँ यहाँनिर जुन चाहिँ सिक्किम आउनुभएछ, कस्तो लागिरहेछ आज जुन प्रकारले यहाँ म्याच भइरहेको छ?
आज गेम एकदम रोमाञ्चक छ, मलाई रमाइलो लागिरहेको छ। आज जे होस् अब नेपालले राम्रो खेलिरहेको छ सधैँ चाहिँ, तर पनि साम्बाको कमी र प्रीतिको कमी चाहिँ लागिरहेको छ।
के भन्न चाहन्छ सिक्किममा जुन प्रकारले यो म्याच भइरहेको छ, फर्स्ट टाइम इन्टरनेसनल म्याच पनि सिक्किमले होस्ट गरिरहेको छ है, के कस्तो लागिरहेछ यो वातावरण जुन चाहिँ क्राउड देखिराख्नु भएको छ, जुन चाहिँ सपोर्ट वुमन्स टिमलाई देखिराख्नु भएको छ, यस विषयमा के भन्नु चाहनुहुन्छ त?
यस्तो ठाउँमा पनि अब यतिको स्टेडियम भनेको एकदम राम्रो हो। अब यहाँ एकदम अब मान्छेहरू धेरै आउनुभएको छ, मलाई एकदम खुसी लागेको छ। म जो चितवनबाट यहाँ आउनु पाउँदा मलाई एकदम गर्व लागेको छ, नेपालबाट सपोर्ट गर्न पाउँदा। धन्यवाद।
हामी नेपालबाट आएको, तनहुँबाट।
दमौली तनहुबाट।
के भन्छ फर्स्ट टाइम सिक्किममा यो इन्टरनेसनल म्याच हुँदैछ है, इन्डिया भर्सेस नेपाल, र पनि तपाईँहरू इन्टरनेसनल अडियन्स हुनुहुन्छ यता
हजुर हजुर
हजुर हजुर,
होइन, तपाईँलाई कस्तो लाग्दैछ यहाँ आएर जुन प्रकारले म्याचको इन्जोय गरिराख्नु भएको?
हजुर हजुर। हामी त एकदम खुसी, एकदम खुसी,
एकदम खुसी छौँ, एकदम इन्जोय गरिरहेको छौँ है। हामी सिक्किम घुम्न आएको र नेपालको म्याच हेर्न पाउँदा चाहिँ हामीलाई एकदम भाग्यमानी ठानेका छौँ। एकदम रमाइलो, एकदम रमाइलो।
कस्तो लाग्दैछ त यो म्याचमा?
एकदम रमाइलो। नेपालले जित्छ।
नेपालले जित्छ जस्तो लागिरहेको।
मेरो डिके आले मगर हो मेरो नाम चाहिँ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म नाम्चीबाट।
आजको यो म्याचको बारेमा तपाईँ कतिको इच्छुक, खुसी गर्नुहुन्छ?
एकदमै अब धेरै एक्साइटेड भएर आएको। हामी बिहान करिब 11 बजीदेखि नै हामी यहाँनिर यो म्याचको लागि चाहिँ हामी 11 बजीदेखि आइराखेको। एकदमै हामी अब हाम्रो देशको हाम्रो टिमहरू पनि छ र त्यसरी नै हाम्रो नेपालको टिम पनि छ। एकदमै उत्साहित भएर है, एकदमै धेरै मजा आनन्द लिइरहेको छौँ हामीले।
अब यो चाहिँ इन्टरनेसनल वुमन्स फुटबल चाहिँ फर्स्ट टाइम भएको छ होइन इन्डियामा। हामी चाहिँ धेरै खुसी छौँ। हामी अब वुमेनहरूलाई चाहिँ यो म्याच अब यो हेरेर चाहिँ अब उनीहरूलाई एन्करेज हुन्छ होइन। जो जति अब फुटबल लभर छ, फुटबल खेल्नेहरू छ, उनीहरू चाहिँ अझै उनीहरू चाहिँ एन्करेज भएर अघि बढ्नु सक्छ होइन। पब्लिक पनि आज हामी धेरै भेला भएको छ, हामी पनि खुसी छौँ। फर्स्ट टाइम हेर्दैछौँ हामी international match।
What I want to say is it's a very good thing for us हुन्छ। It's first time भएको हाम्रो सबैजना होइन, हाम्रो सबैजना यस्तो बसिरहेको छ, हेरिरहेको छ होइन। So it's a very good thing. हामीलाई पनि यसो इन्टरटेनमेन्ट हुन्छ बसिरहेको बेलामा। It's a very good thing. On top of the सिक्किमबाट पनि खेल्दैछ जस्तो सुनेको थिएँ होइन। It's a very good thing. हामीलाई मजा आइरहेको छ हेर्नु एक प्रकारले भनौँ।
फर्स्टली त जो यो म्यानेजिङ कमिटीहरू हुन्छ नि ल, उहाँहरूलाई धेरै thank you भन्न चाहन्छु। उहाँहरूले गर्दा थ्रु हामीले चान्स पायो यस्तो इन्टरनेसनल प्लेयरहरूलाई हेर्नु, कसरी राम्रो खेल्दो रहेछ, र थ्याङ्कफुल छु सबैजनालाई।
र दर्शकवृन्द, हामी माझमा अझै एकजना दर्शक हुनुहुन्छ जो एकदमै फुटबल प्रेमी हुनुहुँदो रहेछ। उहाँ एकदमै उत्सुक हुनुहुन्छ यो म्याच हेर्दा। अघिदेखि हामीले देखिरहेछौँ उहाँ एकदमै चेयरअपको मुडमा हुनुहुन्छ र उहाँलाई सोध्न चाहन्छौँ हामी कि आजको जुन चाहिँ यो म्याच चलिरहेको छ कस्तो महसुस भइरहेछ तपाईँलाई सिक्किममा हुँदाखेरि?
एकदम हामीलाई अब एउटा केटीहरूलाई इन्करेज पनि हुँदैछ, इन्सपायर पनि हुँदैछ। त्यही माथि अब इन्डियाको हाम्रो स्टेट सिक्किममा खेल्दा एकदम हामीलाई प्राउड फिल हुँदैछ है। अनि हामी सबैजना एकदम इन्जोय गरिराखेको छौँ अनि एउटा एक्साइटेड पनि छौँ। जति सक्दो हाम्रो इन्डियाले नै है जितोस् भनेर हामी चियरअप गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ।
र अर्को कुरा, सिक्किमको आफ्नै छोरीहरू पनि यसमा खेलिराख्नु भयो, त्यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यस, एकदम प्राउड फिल हुन्छ नि। अब हाम्रो छोरी चेलीहरू पनि यसरी अगाडि बढेको देख्दाखेरि, यसरी खेलेको देख्दाखेरि हामीलाई एकदम है प्राउड हुन्छ हामी सबैजना नै जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ अब इन्टरनेसनल लेभलकै म्याचै हो। यसमा चाहिँ के हुन्छ, जति पनि छोरी चेलीहरू चाहिँ गोली खेल्दैन भन्छ नि, यो देखेर चाहिँ बहुत इन्सपायर हुन्छन्। यो चाहिँ राम्रो गरे एकदम। अझै म्याच चाहिँ अझै हुनुपर्छ यस्तोहरू क्या, जस्तो लाग्यो।
अब यो खालको म्याच हामीले यसपालि फर्स्ट टाइम सिक्किममा यस्तो देख्नु पायो केटीहरूको है। र फुटबलको स्ट्यान्डर्ड धेरै बढिसकेको देख्यो हामीले। र यो खालको म्याच है, इन्टरनेसनल लेभलको म्याच, एउटा गर्ल्सको म्याच जुन चाहिँ हामीले आज यहाँ पाल्जोर स्टेडियममा हामीले फर्स्ट टाइम देख्नु पायो। र यो देखेर हामीलाई एकदम खुसी लागिरहेछ र रोमाञ्चक म्याच अहिले हुन गइरहेछ र त्यसमा हामी एकदम खुसी छौँ।
र हामीसँग अहिले सिक्किम फुटबल एसोसिएसनका जेनरल सेक्रेटरी फुर्बा सर पनि हामीसँग हुनुहुन्छ र फर्स्ट टाइम जुन चाहिँ यो म्याच भइरहेको छ उहाँकोबाट पनि सुन्नेछौँ कि उहाँलाई के कस्तो लागिरहेछ जुन प्रकारले organise गर्नुभएको छ यस विषयमा।
There will be a minimum of 4 minutes of added time.
यो एउटा हाम्रो एसएफए अनि सिक्किमको लागि धेरै धेरै के अरे यो सुनौलो फुटबलको इतिहासमा सुनौलो एउटा इतिहास जोडिएको छ। आज जुन प्रकारको क्राउड सिक्किम यो पाल्जोर स्टेडियममा आएको छ, यो पाल्जोर स्टेडियमको क्यापेसिटीभन्दा पनि बेसी आज क्राउड आएको छ। सो म के भन्न चाहन्छु भने on behalf of Sikkim Football Association सम्पूर्ण सिक्किमका खेलप्रेमी दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। र अलिक तपाईँहरूलाई दुःख पनि लाग्यो होला, हामीले नेपालबाट प्रीति अनि सावित्री भण्डारी ल्याउनु सकेन, तर यो टेक्निकली एउटा रिजन भएको कारणले गर्दाखेरि हामीले ट्राई गर्यो, एसएफएले ट्राई गर्यो, एसएफएले SAFF south Asian football फेडरेसनलाई पनि मिलाएर हामी ट्राई यो प्रीति र साम्बालाई ल्याउनु ट्राई गरेको थियो, तर यो अलिक टेक्निकल इस्यु भएकोले र फिफाको विन्डो 29 27 तारिक स्टप भएको कारणले गर्दाखेरि हामीले उहाँहरूले ल्याउनु सकेन र अरू सबै नेपाल नेसनल टिमबाट आएको हो।
Substitution for Nepal, jersey number 1, Musa replaced by jersey number 20, Anjana Rana Magar.
र यस्तै प्रकारले इन्डियाको पनि एकदमै इन्डियाको हाम्रो नेसनल टिमको खेलाडी र यसमा अब हामीले अलिकति टिमको कोचलाई रिक्वेस्ट गरेर अभिष्टा र हाम्रो सिक्किमको मुस्कान सुब्बालाई चाहिँ हामीले आज यो पाल्जोर स्टेडियममा उहाँहरूलाई आफ्नो खेल देखाउने अनि सिक्किमको दर्शकलाई उहाँहरूको खेला देखाउने मौका हामीले रिक्वेस्ट गरेको थियो कोचलाई, त्यो पनि उहाँहरूले दिनुभयो।
I'd like to request the person operating the drone to please leave the premises or at least leave the ground.
त्यसको लागि म क्रिस्पिनलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम तपाईँलाई सिक्किम कम्युनिटीलाई सब एकदमै धन्यवाद। एकदमै मजा आइरहेको छ, एकदमै इन्जोय गरिरहेको छौँ र एकदमै इन्जोयफुल हुँदैछ र हेर्दैछौँ नेपालले जित्छन् कि इन्डियाले जित्छन्। दुवै टिम एकदमै राम्रो छन्, कडाकडी छन् र आउने दिनहरूमा पनि यस्तै सधैँभरि म्याच भइबसोस्। हामीलाई दर्शकहरूलाई एकदमै मजा आउँदैछ र सधैँभरि यस्तै भइबसुन्। धन्यवाद।
र र दर्शकवृन्द, हजुरले देख्नुभयो होला कि सिक्किममा जुन चाहिँ इन्टरनेसनल म्याच भइरहेको छ, यसमा दर्शकवृन्दहरूमा पनि कति जोस रहेको छ है। र हामीले लगभग हामी धेरैजना जस्तोसँग हामीले आज वार्तालाप गऱ्यौँ, जसमा र हाम्रो सिक्किमकै मुस्कान सुब्बा र अभिष्ट बस्नेत जुन चाहिँ यहाँ इन्डियन टिमको स्क्वाडमा आज प्लेइङ 11मा खेलिराख्नु भएको छ, उहाँलाई देख्दाखेरि सिक्किमको दर्शकवृन्दहरूको उत्साह पनि अझै बढेर गएको छ। र दर्शकवृन्द, यस्तै अरू अपडेटहरू हामी फेरि पनि लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।